छौँ, तर त्यसको भौचर हामी नम्बर चाहिँ खोज्नुपर्ने हुन्छ। त्यसका लागि सुरुमा ETDS गर्नुभन्दा पहिलो काम भनेको हाम्रो भौचर खोज्नु हो। हामी भौचर कसरी खोज्छौँ भने भौचर खोज्दाखेरि पहिला हामीले ब्याङ्कमा दाखिला गरेको राजस्व दाखिला स्लिप वा फारमको नम्बर एउटा र त्यो मिति र त्यो स्लिपमा भएको अमाउन्ट तिनवटा चिज चाहियो। जस्तै यसमा चाहिँ 64 15 156 छ, यो स्लिप नम्बर हो भने 2080 3 महिना 7 गते मेरो पुरानो भौचर म देखाउँदैछु। अर्को त्यति बेलाको अमाउन्ट 64,333। यी तिन चिज हामीले लियौँ भने हामी चाहिँ त्यसपछि IRD अर्थात् आन्तरिक राजस्व विभागबाट नै, विभागको कार्यालयबाट नै भौचर पत्ता लगाउन सक्छौँ। हाम्रो भौचर नम्बर ब्याङ्कले चाहिँ 0720 करदाताको पोर्टल यहाँ यसमा छिर्यौँ। त्यसपछि यो जनरल भन्ने आयो। जनरल भनिसकेपछि हामी चाहिँ जनरलको प्लस चिन्हमा त्यो गर्छौँ अनि यो भौचर सर्च 1 2 3 4 5औँमा छ, यहाँ गएर क्लिक गरेपछि यस्तो ड्यासबोर्ड आउँछ। अब हाम्रो त्यो यो हामीले खोज्नै पर्ने नम्बर चाहिँ एउटा यहाँनिर यो डिपोजिट नम्बर हो। डिपोजिट नम्बर कति थियो भने त्यसको 64 15 156 156 थियो मेरो चाहिँ डिपोजिट नम्बर। तपाईँको फरक हुनसक्छ। अमाउन्ट चाहिँ 64 3 3 3 तिनवटा थियो। अनि भौचर नम्बर चाहिँ कति थियो भने 2080 डट थोप्लो दिनुपर्छ 03 महिना 3 को महिना 7 गते 07। अब यहाँ प्रष्ट देखिरहनु भएको छ सर्च भनेको छ। हामी यहाँ सर्चमा क्लिक गऱ्यौँ भने भौचर तल जेनेरेट गरिसक्यो, उसले भौचर देखायो। यहाँ भौचर नम्बर देखाइसकेको छ, यहाँ देखायो यो स्कुलको नाम, पान नम्बर, भौचर यही हो 49 34 34 04 हाम्रो भौचर नम्बर हो। अब कहिले कुन मितिमा ब्याङ्कले चाहिँ यो नम्बर दिएको थियो, रिक्वेस्टेड कोड भनेको यो दिएको थियो, यो स्लिप नम्बर भएको र यो हामीले काटेको डेट। यति भएपछि अब यो नम्बर टिप्नुहोस् अनि त्यसपछि आन्तरिक राजस्व कार्यालयको जुन भौचर नम्बर राखेको ठाउँमा त्यहाँ गएर भर्न।